हेलो सर, के हो यस्तो यार? थेट, अलिकति हेरेर बाटो काट्नु न हौ दाइ। लैजा, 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 लैजा। लैजा। ओइ ओइ, के हो झन्डै झारो त हौ। ओभर पिकअप हुन्छ कि क्या हो त्यो बाइक?
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
So hello what's up people, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ अब हामी तिनजना चढिरहेको छौँ यहाँनिर। अब भतिजलाई चाहिँ, भतिजको पनि काम रहेछ होइन, उसलाई चाहिँ अब स्कुलमा छोडिदिन्छौँ। अनि उसलाई स्कुलमा छोडेर अब हामी चाहिँ हाम्रो लुङ्गा आशिष भाइ, लुङ्गा भन्दा त अलिक बिला हुन्छ,
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
भाइ भनौँ न, भाइ नै हो। अनि अब उसलाई उसको चाहिँ इटरीमा काम छ कि लाइसेन्सको, उसको र मेरो सँगै अस्ति उसको आइसक्यो, मेरो आएको छैन हौ। बुढो म्याचला लसीमार्गको बुढो लास्टै दलाली रहेछ हौ त्यो यार, लास्टै ल्याङ गरिरहेछ होइन, अझै पनि प्रोसेसिङमा छ। एक हप्ता भनेर हामीले झन् 2-2 हजार तिरेर होइन, छिटो गरिदिन्छ, एक हप्तामै गरिदिन्छ भनेर हामीले झन् उसलाई त्यत्रो विश्वास गरेर होइन काम दिएको होइन। उसले त यार 1.5 महिना भइसक्यो, अझै पनि भएको छैन होइन। अब बुढोलाई नथर्काइ भएको छैन। अब अनि यो चाहिँ अब हाम्रो जो गाउँठाउँकै बाटो होइन, चौकी डाँडा भन्छ, राम्रो छ, रमाइलो छ। आज मौसम पनि, वेदर पनि आज अच्छा छ, जस मजा आउँछ यस्तो मौसममा चाहिँ राइड गर्नु होइन। वाउ, यस्तोमा चाहिँ अलिकति बिस्तारै कुदाउनुपर्छ, किनभने होइन चारतिर बाटो हुन्छ, उताबाट पनि आउँदै गरेको हुन्छ। हिरो बनेर गएर होइन स्पिड लगेर भरे आफूलाई नै यदि हुन्छ, अब आफ्नै गल्ती हुन्छ भनौँ न। अब लाइसेन्स पनि छैन अहिले आफूसँग, भाइको लाइसेन्सले काम चलाइरहेको छु। जे होस् ट्राफिक मामाहरू चाहिँ झुकिन्छ, चलिरहेछ। अब एक्सिडेन्टहरू भयो भने चाहिँ गाह्रो हुन्छ होइन। अब यत्तिकै त्यो ट्राफिक सरहरूलाई चाहिँ झुकाउनुलाई चाहिँ ठिकै छ। अब भाइसँग मेरो फेस पनि हल्का मिल्ने भएर।
शाबास बेटा, बहुत बढ़िया।
बाटो हेर्नु न, बाटो गाइस यार कति राम्रो छ क्या यहाँको। तर अब हेर्नु न रोड अनुसार पिच हेर्नु न यहाँनिर कस्तो छ, लास्टै शर्म लाग्दो कुरा छ। यस्तै हो अब। ल अब भतिजलाई चाहिँ हामी यहीँ छोडिदिन्छौँ, ऊ यहाँबाट कलेज जान्छ उता होइन। ल यता आयो भन्दै, ल ल राम्रोसँग जा। अब हामी भतिजलाई पनि छोडेर होइन अब इटरी जान्छौँ सिधै। यहाँबाट धेरै छैन, त्यस्तै आधी घन्टा जति लाग्छ हामीलाई पुग्नु। त्यहाँ पुगेर हाम्रो आशिष भाइको होइन कामहरू सकेर आइहाल्छौँ। फेरि त्यहाँ सकेर गएर आएर फेरि उता मधुमल्ला जाने काम छ के हाम्रो। अब नयाँ साइड आउनु लागेको छ, अनि अब काम हाम्रो धमाधम हुनु लागेको छ भनौँ न। यहाँको बाटो चाहिँ यस्तै हो, खोइ बनिने कुरा अहिलेदेखि भएको होइन, खोइ बनेकै छैन होइन यो बाटो चाहिँ। यो बाटो त खास गरी भनेपछि चाहिँ बनाइहाल्नु पर्ने हो क्या यो, किनभने सबैतिर जाने बाटो भनेको यही हो नि त। अब यस्तै छ होइन। ए पथरीको मेयरज्यू, यता यो बाटोलाई एकचोटि आँखा लगाइदिनु पर्यो। ल देख्नु सक्नुहुन्छ, यो चाहिँ पथरीको तल्लो भाग हो के। यता चाहिँ चट्टावर राम्रो छ होइन। उता माथि हाइवेमा चाहिँ अलिक सानो छ क्या, हेर्दाखेरि सानो देखिन्छ होइन। अब तर जति भित्र बस्नुभयो त्यति ठुलो छ क्या पथरी चाहिँ।
मैले चाहिँ पछिको उयो मात्रै देखाएको होइन, बाटो मात्रै देखाएको होइन, मेन बाटो यो चाहिँ भित्र हो।
हँ? अस्ति चाहिँ अब तपाईँहरूलाई मैले मेन हाइवेको बजार सिटी देखाएको थिएँ होइन, यो चाहिँ अलिक भित्रभित्र हो के, ठुलो बजार त यतातिर लाग्छ कि। यस्तोमा अलिकति बिस्तारो कुदाउनुपर्छ आन्टी, बिस्तारो ल। उनीहरू आफ्नै तालमा हिँडिरहेको हुन्छ होइन, आफूले नै अलिकति केयरफुल हुनुपर्छ क्या। अब यहाँदेखि लेफ्ट जान्छौँ हामी, यहाँदेखि राइट जानु भने चाहिँ तपाईँ झापा पुग्नुहुन्छ, झापा। यहाँदेखि लेफ्ट चाहिँ अब मोरङ, सुनसरी, काठमाडौँ जाने हाइवे हो यो चाहिँ।
महेन्द्रनगर जाने
हाम्रो घर पनि यतै हो, यही बाटो जान्छ होइन। हेर्नु न कस्तो राम्रो छ क्या आज यार। वाउ, मोरङ्गी पुल यो पनि एकदम राम्रो छ होइन। मोरङ्गी खोलामा यहाँ चाहिँ सिमसागहरू बड राम्रो आउँछ के।
हरियो हरियो आउँछ होइन, एकदम राम्रो छ सिमसा खेतीको लागि चाहिँ। अब यो चाहिँ हाम्रो छधारे श्री सीता छधारे वन जङ्गल हो। अब हामी यहाँनिर घाँसपात दाउरा गर्नलाई यतै आउनुपर्छ। यो चाहिँ हाम्रो काने पोखरी हो, धेरै ठुलो छैन, सानै छ तर राम्रो छ। यतादेखि तल गयो भने चाहिँ कहाँ पुग्छ लुवा? रमाइलोहरू होइन, रङ्गेली हुँदै जान्छ क्या। राम्रो बाटो एकदम राम्रो छ, इन्डिया बोर्डर पुग्छ। भाउने, यो भाउने हो, यो चाहिँ भाउने त सानो छ यार। यो चाहिँ लक्ष्मी मार्ग हो, देख्न सक्नुहुन्छ। यो पनि खासै ठुलो त छैन। यहाँको कर्नरिङ चाहिँ मलाई मिठो लाग्छ है, तर एक्सिडेन्ट पनि हुन्छ धेरै यहाँ। नमगाउनु न मलाई, त्यस्तो बङ्गाइदिनुहुन्छ यार तपाईँ नै यार। ह्यान्डल कन्ट्रोल गर्दै हुनुहुन्छ क्या त्यहाँबाट। यहाँबाट चाहिँ अब तपाईँको बेतना सिमसार आउँछ, तर हाम्रो चाहिँ बेतना सिमसार आएर कामै छैन क्या, किनभने त्यो कपालको लागि हो के, धेरै कपालहरू आउँछ, सो जोडीहरू मात्रै आउँछ होइन, जङ्गल छेउमै छ। अब हाम्रो त कामै छैन आएर। एकदम राम्रो छ ठाउँ चाहिँ, राम्रो चाहिँ राम्रो छ। यही हो बेतना, देख्न सक्नुहुन्छ बेतना सिमसार। टिकट धेरै लाग्दैन, त्यही पहिला हाम्रो टाइममा त 20-30 रुपियाँ लाग्थ्यो, अहिले 50 रुपियाँसम्म होला। Welcome to Belbari. यो चाहिँ बेलबारी हो होइन, यो चाहिँ पुरानो बेलबारी होला। यो पुरानो बेलबारी हो लुवा, यो पुरानो बेलबारी होइन, अब नयाँ अलिकति पर होइन।
साइड लाइट नलागि
ए त्यस्तै हो। लाइट छैन भन्दै साइड लाइट छैन भन्दै कराउँदैछ हाम्रो लुवाले। हाम्रो लुवा चाहिँ ओभर झोकी छ क्या, त्यस्तो अघि उसले त होइन भनिदिइहाल्छ क्या प्लाटै।
अगाडिको चाहिँ लाइट छैन, पछाडिको चाहिँ बल्ता छ। अगाडिकोले कहाँ देख्न सक्छ होइन?
होइन, त्यो मेन साइड लाइट भन्ने त इम्पोर्टेन्ट हो नि त यार।
लाइट छैन भन्दै
मलाई त त्यो भएन भने त एकदम अप्ठ्यारो लाग्छ क्या बाइक चलाउनु यार,
जसले हेर्दा लाइट छैन।
भन्नु पऱ्यो नि त होइन। Welcome to खोर्साने। के हो खोर्सानी चाहिँ, खोर्सानीको रुख त एउटा पनि देख्दिनँ त हौ म।
भाई मजा आया।
यहाँदेखि माथि गयो भने चाहिँ केराबारी पुग्छ। राम्रो छ केराबारी, एकदम राम्रो छ ठाउँ, लेटाङ जस्तै हो। विराट चोक चाहिँ अलिक ठुलै छ। सलकपुर आइपुग्यौँ हामी। यता चाहिँ अलिकति थारूबासीहरू धेरै छ, राई लिम्बू मतवालीहरू चाहिँ अलिक कम छ यतातिर। अब यतातिर देखिँदैन, बजारतिर पनि हेर्नु होइन, प्रायः थारूबासीहरू होइन, जनजातिहरू धेरै छ त्यो ठाउँमा चाहिँ।
कार्तिक यहाँ यो स्कुल।
के को सलकपुर? गोर्खामा आइपुग्यौँ हामी चाहिँ अहिले। कछिया बजार हो यो चाहिँ। बिस्तारो बिस्तारो ल साथी, बिस्तारो, हतार गर्नु हुँदैन। चस्मा बोक्नु भयो? मेरो चस्मा, मेरो चस्मा हौ, खोइ मेरो चस्मा
तपाईँले लगाइराख्नु भएको थियो चस्मा।
त्यहाँ राखेको थिएँ नि त, त्यहाँ झऱ्यो।
ए यहाँ मुनि झरेछ, मुनि अड्किरहेछ।
ओ यार, झन्डै हेर्नु न यार, मेरो चस्मा यहाँ अड्किएछ यार।
कस्तो लक्की अड्की।
कति यार, झन्डै बिजोग भयो नि यार।
भन्दा मेरो यार चस्मा गएर यार, किन धुलो आउँछ भन्छ नि।
चस्मा त म त त्यही भएर बाइकमा हिँड्दाखेरि चस्मा पऱ्यो।
त्यहाँनिर चाहिँ अलिकति हाम्रो क्यामेरा स्टप भएर रोकेर अनि चस्मा फुकालेर राखेको थिएँ, यतिकै बिर्सेछु क्या, यतिकै कुदाएछु भन्दा झरेन छ यार। देख्नु सक्नुहुन्छ तपाईँहरू बिचरा है मान्छेहरू, ए होइन दिनमा कतिजना यार बित्छ यार, मर्छ यार। सम्झिँदा होइन त्यस्तो सम्झिनु हुँदैन, डर लागेर आउँछ सम्झिँदा पनि। अब यो ओभर देखाइदियो त यार हाम्रो एमडीवालाले।
सफारी यस्तरी गर्दैन क्या
ल welcome to Itahari.
त्यो क्यामेराहरू इन्स्टल गर
आम्म ओभर बनाएको रहेछ त अनि।
खतरा यहाँ हेर्नु रातो बलिरहेको छ।
ए यहाँनिर यस्तो लाइट सिस्टम पनि राखेको छ नि त। ल अब चाहिँ इटहरी अलिकति विकसित भएको जस्तो लाग्यो मलाई।
सुरुमा आउने त देख्दैन,
होइन यस्तो अफिसहरू त होइन, यो त अलिक माथि नै हाइवे छेउमै हुनुपर्ने हो नि त, किनभने अब होइन जसको बाइकहरू छ उनीहरूको अब उनीहरूलाई त आइहाल्छ ठिकै छ होइन। अब नहुनेहरू गाडीमा आउनेहरू त यार गाह्रो पर्छ नि त हो, समस्या हुन्छ नि त यस्तो तल त यार।
समस्या। यो चाहिँ गाउँलाई अलिकति उयो देखाएको होला क्या, गाउँलाई पनि विकास गर्ने
खोइ अब होइन एक तरिकाले ठिकै हो, अब अरू तरिकाले अब
यही हो।
यही हो, यता हो
यहाँ साइडमा बस्नु यहाँ
ल यता यहाँदेखि लेफ्ट, ए अहिले यता सारेछ खोटाङ्गे लेखा परिसन्त पर छ। अहिले चाहिँ हामी आइपुग्यौँ होइन। अब यहाँनिर हाम्रो भाइको काम सक्छौँ, ठिकै छ होइन गर्नुपर्ने। कहाँ राख्नु यहाँदेखि चाहिँ भित्र छिर्छौँ होइन। यही हो हाम्रो यातायातको चाहिँ बाइकको लाइसेन्सहरू लिन आउँदाखेरि त्यहाँ आउनुपर्छ हाम्रो। अहिले त खासै भिड छैन रहेछ, एकछिनमा चाहिँ धेरै भिड हुन्छ यहाँ। ल अहिले चाहिँ हामी खुसी हुँदै लाग्यौँ हाम्रो वासस्थान। हजुरहरूले देख्नु भएको छैन भने अब त देख्नुहुन्छ होला यो भिडियो हेरेर होइन। अलिकति अब इटहरी बजारदेखि चाहिँ अलिकति तलै पर्दो रहेछ। ए बाटो चाहिँ यही हो, अलिक गाउँतिर यही हो बाटो। लु हेर्नु त यही हो, यहाँबाट ट्याक्क लेफ्ट साइड जाने, उताबाट होइन उताबाट आउँदा लेफ्ट साइड जाने, अब तलबाट आउँदै हुनुहुन्छ भने चाहिँ राइट जानु पऱ्यो। क्यामेराहरू हेर्नु न, त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू पनि। क्यामेरा ओभरै बवाल तरिकामा राखिदिएको छ। यहाँनिर साइड लाइटहरू सबै राखिदिएको छ अहिले। यता गयो भने चाहिँ तपाईँ काठमाडौँ पश्चिम जाने बाटो हो। यहाँदेखि सिधै माथि चाहिँ धरान जान्छ होइन। अब यहाँदेखि राइट चाहिँ अब हाम्रो घरतिर जान्छ भनौँ न, पथरी मोर झापातिर जान्छ यता चाहिँ। अहिले चाहिँ हामी पेट्रोल पम्पमा आएको छौँ, पेट्रोल हाल्नु पऱ्यो। अहिले धेरै पेट्रोलै देखाएको छैन न, लाइनै छैन त्यहाँनिर। अब 1000 जतिको हाल्छौँ होइन। रेट पनि के कस्तो छ, सायद 181 नै होला। अस्ति पनि त्यतिमै हालेको थिएँ मैले, 1000को हालेको थिएँ, 5.5 लिटर जति पसेको थियो।
बेलबारीको पेट्रोल पम्प होइन,
होइ होइ के हो झन्डै झारो त हौ, ओभर पिकअप हुन्छ कि क्या हो त्यो बाइकको पनि यार। आया त्यो त के झारिराख्नु हौ।
पैसा छ अहिले 181।
कति छ अहिले? त्यही त होला नि, 100
भिडियो फेरि बन्द भएको रहेछ।
1000को ट्याक्कै हालिदिनु त कति हुन्छ? 1000को हालिदिनु त कति 5 लिटर पस्छ?
हेरौँ त एकपल्ट स्पेस।
ए कहाँ पेट्रोल हालेर होइन, पेट्रोल हालिसक्यौँ, 1000को हाल्यौँ, 5.5 लिटर, साढे कति 5.5 लिटर पस्दा रहेछ 1000कोले होइन। अस्ति पनि त्यति नै थियो, त्यही रहेछ प्राइस पनि 181। फोन आयो मेरो दाइले फोन गरेको क्या हो यार। ल अब पेट्रोल सेट्रोल पनि हालेर भरियो होइन, त्यही 1000को हालेको 5.5 लिटर जति पस्दा रहेछ। प्राइस चाहिँ त्यही 181 नै रहेछ। अस्ति मैले आजभन्दा 4-5 दिन हालेको थिएँ, सकिसक्यो यार 5.5 लिटर। लास्टै पेट्रोल खान्छ एनएसले चाहिँ। हेलो सर, के हो यस्तो यार? थेट अलिकति हेरेर बाटो काट्नु न हौ दाइ। होइन साइडलाई छ भन्दा कस्तो नहेरिकन काट्छ नि, यताउता हेर्दैन क्या
यिनीहरूसँग लाइसेन्स त हुँदैन।
हो।
अँ सवारीको लाइसेन्स हुन्छ त।